हजुर, यहाँलाई हलमार्क टिभीमा स्वागत छ है।
धन्यवाद।
हजुर, अब यस कार्यालयले अब अहिले भर्खर रिसेन्टली चाहिँ भइरहेका चाहिँ कार्यक्रमहरूको बारेमा छोटकरीमा यसो कुन कुन इभेन्टहरू चलिरहेको छ होइन, त्यसको बारेमा चाहिँ सरस्वती सरले चाहिँ केही जानकारी दिनु पऱ्यो।
हजुर, इभेन्ट परियोजनाले यस आर्थिक वर्षमा चाहिँ हामीले सर्ट टर्म ट्रेनिङ अन्तर्गत एउटा चाहिँ नतिजामा आधारित छोटो अवधिको तालिम, त्यसपछि भौचरमा आधारित छोटो अवधिको तालिम र नतिजामा आधारित महिला लक्षित कार्यक्रम र चाहिँ यो जुन हाम्रा चाहिँ गरिब विपन्न सीमान्तकृत वर्ग चाहिँ विद्यार्थीहरूको लागि यो टिएसएलसी र डिप्लोमा पढ्ने छात्र छात्राहरूको लागि चाहिँ नि छात्रवृत्ति कार्यक्रम लिएर चाहिँ हामी अगाडि बढेका छौँ यस आर्थिक वर्षमा।
हजुर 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 हजुर। ए हजुर, अहिले चाहिँ अब अहिलेसम्म कतिवटा जिल्लाहरूमा चाहिँ यो लगभग पुगिसक्यो कार्यक्रमहरू?
यो कार्यक्रम चाहिँ के हुन्छ भनेदेखि हाम्रो भर्खरै हामीले यो आर्थिक वर्षमा करिब हामीले संस्थाहरू सेलेक्सन गरिसकेका छौँ, जुन कि नतिजामा आधारित तालिमको लागि हाम्रो 66वटा छन्।
हजुर हजुर
ती संस्थाहरू हामीले सेलेक्सन गरेर हामी चाहिँ अब सम्झौता गर्ने को लागि हामीले सूचना निकालेका छौँ।
हजुर हजुर
र त्यस्तै गरी हामी चाहिँ अर्को यो चाहिँ 51 जिल्लामा हाम्रा विभिन्न किसिमका 41वटा विषयमा चाहिँ यो तालिम हाम्रो सञ्चालन हुन्छ।
हजुर
यो आरबिएसटी भनेको चाहिँ उपत्यका बाहेकका देशभरिका अन्य 74 जिल्लामा यो कार्यक्रम सञ्चालन हुन्छ र यसबाट चाहिँ हाम्रो 13,780 सहभागीहरू चाहिँ यो जो गरिब छन् उनीहरू चाहिँ यसबाट चाहिँ लाभान्वित हुने सोचले हामी अगाडि बढेका छौँ।
हजुर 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 हजुर
र त्यस्तै गरी नतिजामा आधारित छोटो अवधि, यो भौचरमा आधारित छोटो अवधिको जसलाई हामी चाहिँ भिभिएसटी भन्छौँ, यो चाहिँ उपत्यकाभित्रका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लामा हाम्रो चाहिँ यो सञ्चालन हुन्छ।
हजुर। ए हजुर हजुर हजुर
र यहाँ चाहिँ जम्मा जम्मी हाम्रो चाहिँ 36वटा विषयमा चाहिँ विभिन्न संस्थाहरूले यो तालिम चाहिँ सञ्चालन गर्छन्।
हजुर।
र त्यस
संस्था भन्नाले सरले मैले कुरा काटिहालेँ, संस्था भन्नाले हजुरको चाहिँ कस्तो यो एनजिओ टाइपकाहरू हुन् कि?
होइन, तालिम त हाम्रो चाहिँ नि यो सिटिबिटीबाट सम्बन्धन प्राप्त संस्थाहरू चाहिँ यसमा आबद्ध हुन्छन्, अन्य संस्था आबद्ध हुँदैनन् होइन।
ए हजुर हजुर। ए हजुर हजुर हजुर
र त्यस्तै गरी यो हाम्रो वुमन विन्डो भन्छौँ हामी, जसलाई यो नतिजामा आधारित महिला लक्षित कार्यक्रम भन्छौँ, यो पनि हाम्रो चाहिँ नि 77 जिल्लामा हामीले चाहिँ नि सूचना निकालेका थियौँ।
हजुर विडो। ए हजुर हजुर
त्यसमध्ये चाहिँ यो चाहिँ 35 जिल्लामा 18 विषयमा चाहिँ नि फेरि महिलाहरूको लागि यो तालिम सञ्चालन हुन्छ, जसबाट चाहिँ 4560 जना जुन महिलाहरू चाहिँ लाभान्वित हुने कार्यक्रम रहेको छ।
हजुर हजुर हजुर। महिला भन्नाले सर कस्तो पिछडिएको एकल अथवा?
पछाडिको सीमान्तको हाम्रो चाहिँ भनौँ एकल महिला, त्यसपछि चाहिँ जो सीमान्तकृत छन्, दलित छन्, त्यस्ताहरूलाई चाहिँ हामीले समेटेर यो कार्यक्रम राख्छौँ।
हजुर हजुर सीमान्तकृत हजुर, दलित छन् हजुर हजुर
यिनीहरूको चाहिँ जस्तो भौचरमा आधारित भन्छौँ जुन भिभिएसटी छ, त्यो चाहिँ हाम्रो परियोजनाले नै चाहिँ नि सूचना प्रकाशित गर्छ र प्रकाशित गरेपछि उहाँहरूलाई चाहिँ अनलाइन फारम मार्फत चाहिँ नि फर्म भर्नुहुन्छ र उहाँहरूको सर्ट लिस्ट निकालेर हामी नै सेलेक्सन गर्छौँ भनेदेखि अन्य दुईवटा जुन मैले आरबिएसटी र वुमन विन्डो भने यो चाहिँ हाम्रो रोजगार तथा सेवा प्रदायक तालिम संस्थाहरूले नै उहाँहरूको चाहिँ सेलेक्सन गरेर उहाँहरूलाई तालिममा सहभागी गराउनुहुन्छ।
हजुर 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 अँ अँ। ए अनि सिलेक्सनको चाहिँ जुन चाहिँ के अरे मेथड छ नि, यो चाहिँ कस्तो हुन्छ, कसरी सिलेक्सन गर्नुहुन्छ मतलब?
हजुर, यसको लागि हाम्रो चाहिँ नि पिएमटीमा चाहिँ ऊ दलित, एकल महिला अनि उसको चाहिँ आर्थिक अवस्था कमजोर, सीमान्तकृत वर्गका यस्ता मान्छेहरूलाई चाहिँ प्रायोरिटी दिनुपर्छ भनेर कोटा हामीले छुट्याउँदैनौँ।
हजुर हजुर। कोटा छुट्याएको हुन्छ?
त्यो वर्गको फर्म भर्नको लागि हामीले चाहिँ सूचना आह्वान गर्छौँ।
ए हजुर।
उहाँहरूको चाहिँ त्यो पिएमटीमा जुन राखिएका हाम्रा चाहिँ मापदण्डहरू छन्, त्यो मापदण्डकै आधारमा चाहिँ उहाँहरूले फर्म भर्ने बित्तिकै हाम्रो चाहिँ अटो चाहिँ नम्बरिङ गरिदिन्छ र त्यसैबाट हामी सर्ट लिस्ट निकाल्छौँ।
ए हजुर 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 हजुर। ए हजुर हजुर। ए हजुर। अनि त्यसो लिस्ट निकाल्दाखेरि अब कोही रिजेक्ट पनि हुन्छन् होला होइन?
यस्तो छ, के देखियो भन्दाखेरि विगतको एउटा अनुभव म बताउँछु। यसै सालको हामीले चाहिँ नि भौचरमा आधारित चाहिँ नि जुन सूचना निकाल्यौँ, जसमध्ये हाम्रो फर्म भर्ने चाहिँ 49,172 जनाले पिएमटी फर्म भरे।
हजुर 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 हजुर। ए हजुर हजुर।
भरिसकेपछि हामीले अन्तर्वार्तामा जुन हाम्रो कमिटी छ, त्यो कमिटीले 14,673 जनालाई हामीले सेलेक्सन गऱ्यौँ।
ए हजुर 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 हजुर।
अन्तर्वार्ताको लागि चाहिँ सर्ट लिस्टमा बोलायौँ। बोलाउँदाखेरि हाम्रो जम्मा चाहिँ नि अन्तर्वार्तामा 6,552 जना चाहिँ एपियर गरे।
एपियर गरे हजुर
अनि एपियर गर्दाखेरि त्यहाँ के देखियो त भन्दाखेरि उनीहरूले पिएमटी स्कोर भर्दाखेरि जुन जुन हाम्रो चाहिँ नि नम्बर पाउने ठाउँहरू छ नि, एकल महिला भन्यो, चिडीमार भन्यो, बादी भन्यो, त्यसपछि चाहिँ नि दमाई भन्यो, कामी, विभिन्न हाम्रा चाहिँ जनजातिहरूका हुनुहुन्छन्, अति सीमान्तकृतका होइन, माझी, यस्ता खालको चाहिँ उहाँहरूले फर्म भर्दाखेरि फेक डकुमेन्ट्स भरिदिनु भएछ।
हजुर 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 हजुर। हजुर माझी। हजुर हजुर
उहाँहरू 65 मध्ये पनि जुन हामीलाई चाहिने थियो 5,000 होइन, 6500ले फर्म भरेकोमा जम्मा जम्मी हामीले चाहिँ नि 4100 चाहिँ नि सहभागीहरूलाई मात्रै जो इन्टरभ्यूमा तिनीहरूलाई चाहिँ हामीले तालिमको लागि सहभागी छनौट गऱ्यौँ।
हजुर हजुर
र यसबाट पनि थाहा हुन्छ कि हाम्रो जो साथीहरू जुन फर्म भरेका छन् उहाँहरूले चाहिँ फेक डकुमेन्ट्स भर्नाले त्यो लक्षित वर्गका व्यक्तिहरू लाभान्वित हुने अवसरबाट गुम्न गएछ, वञ्चित हुन गए।
हजुर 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 वञ्चित हो हजुर हजुर
र हामीलाई पनि दुःख लागेको छ कि यस्तो अवस्था नहोस्, उहाँहरूले जुन फर्म भर्नु भएको छ एक किसिमको भनौँ अन्तर्वार्ता भनेको सत्यापन हो, भेरिफिकेसन हो, त्योबाट चाहिँ त्यो देखेपछि अर्को वर्ष यस्तो किसिमको चाहिँ चिटिङ नहोस् भनेर हामीले अहिले पालि चाहिँ हाम्रो त लक्षित कोटाभन्दा पनि कम चाहिँ सङ्ख्यामा हामीले सहभागी छनौट गर्न बाध्य भयौँ हामी।
हो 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 हजुर। फेक भन्नाले हजुरको कस्तो वास्तविक चाहिँ के अरे सीमान्तकृत भन्दा बाहिरकाले भरे भन्न खोज्नुभयो।
अब भरे जस्तो मैले उदाहरणको लागि जस्तो म थापा भनेर लेख्यो, उसले चाहिँ दमाई भनिदियो, त्यो विशेष लक्षित समूह विशेष अवस्था जनाइदियो।
हजुर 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 ए हजुर हजुर अह
जो मान्छे बिहे नै भनौँ बिहे गरेको छ, बालबच्चा छ, श्रीमान साथमा छ, एकल महिला भनिदियो।
अँ भनिदियो।
यस्तो हुँदाखेरि त्यसको केही नम्बरहरू छन्, त्यो नम्बरलाई प्राप्त गर्नको लागि उहाँहरूले चाहिँ नि आफ्नो नभएको विवरण भरिदिनाले चाहिँ यो अवस्था सिर्जना भयो।
हजुर अँ ए हजुर हजुर। अनि त्यो चाहिँ अब यो लोकल गभर्मेन्टसँग अथवा स्थानीयसँग केही सम्बन्धित भएर चाहिँ केही चाहिँ यस्तो फेक भएको छ है, त्यो तपाईँले चाहिँ राम्रो चाहिँ के अरे गर्नु सर्कुलर गर्नु।
यस्तो रहेछ के रहेछ भनेदेखि यसमा तपाईँले भने ठिकै हो।
हजुर हजुर
हामीले के गर्छौँ भनेदेखि संस्था जुन हाम्रा तालिम प्रदायक संस्थाहरू छन् उहाँहरूले चाहिँ नि लोकल गभर्मेन्टसित चाहिँ हामी यो यो तालिम सञ्चालन गर्छौँ भनेर उहाँहरूले अनुमति लिनुहुन्छ।
हजुर हजुर
यो जुन अन्य तालिम दुईवटा आरबिएसटी र वुमन विन्डोको हकमा र भिभिएसटीको पनि लिनुहुन्छ।
हजुर
तर भिभिएसटीको चाहिँ नि हाम्रो वर्ल्ड ब्याङ्कले नै तपाईँले आफै सेलेक्सन गर्नुहोस्, पिएमटीको आधारमा यो भौचरमा आधारित भएको कारणले एक किसिमको क्यास हो यो, उहाँहरूलाई त्यो जो सेलेक्सन हुन्छ उसलाई क्यास दिने हो।
हजुर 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 हजुर
यो निःशुल्क तालिम सञ्चालन हुन्छ हाम्रा तालिमहरू, कसैले 5 पैसा पनि तिर्नु पर्दैन, निःशुल्क हामी दिन्छौँ।
हो हो हजुर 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 हो
भइसकेपछि उहाँहरूले चाहिँ म पनि पढ्छु कि त्यो फेक डकुमेन्ट्सहरू भर्दाखेरि चाहिँ म आउँछु कि भन्ने उहाँले लालाचाले भर्नुभयो, तर भेरिफिकेसनमा उहाँहरूलाई समातियो।
अँ भन्दाखेरि हो समातियो हजुर।
स्थानीय भने त्यो व्यक्ति स्वयं नै चाहिँ के भन्दाखेरि त्यसको जवाफदेही हुन्छ। त्यसमा के भनेदेखि त्यो पिएमटी फर्म भर्ने भने व्यक्तिले भर्ने हो, हामी संस्थाले भर्दैन, व्यक्तिले भर्छ।
ए हजुर हजुर
ऊ व्यक्ति चाहिँ नि अब कहाँबाट गाइडेड भयो, उसले फेक भर्दाखेरि म आउँछु भन्ने उसले सोच्यो, भर्यो। त्यसलाई नियन्त्रण गर्ने हाम्रो स्थानीय निकायसित चाहिँ जुन हामी तालिम सञ्चालन गर्ने जुन तालिम प्रदायक संस्थाहरूले उहाँहरूसित चाहिँ सहमति लिनुहुन्छ। तर यो उम्मेदवारी सेलेक्सनमा, सहभागी सेलेक्सनमा उहाँहरूको त्यति रोल चाहिँ हामीले राखेका छैनौँ।
हजुर। यो कार्यक्रमलाई सर अब चाहिँ यो विदेशी चाहिँ दातृ निकायहरूले पनि सहयोग गरे होला नि होइन? यसमा चाहिँ कस कसको हातहरू चाहिँ होला?
होइन, यस्तो छ
हात भन्नाले सहयोग, सपोर्ट सपोर्ट हजुर
सहयोग, यस्तो छ, विश्व ब्याङ्कको हाम्रो सहयोग छ। विश्व ब्याङ्क र नेपाल सरकार शिक्षा मन्त्रालयको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको बिचमा सम्झौता भएको छ र त्यसलाई चाहिँ नि कार्यान्वयन गर्ने निकायको लागि चाहिँ यो हाम्रो इभेन्ट परियोजनालाई चाहिँ त्यो जिम्मेवारी दिएको छ।
सहयोग छ हजुर।
यति हाम्रो चाहिँ छ।
हजुर हजुर। उहाँको कस्तो अब समितिको चाहिँ ग्रहण गर्दाखेरि चाहिँ के अरे उहाँहरूको चाहिँ बढी हो कि नेपाल सरकारको बढी के कसो छ?
होइन, त्यस्तो चाहिँ नि यो कस्तो भन्दा कि यो अनुदान भन्दा पनि यो तपाईँ हाम्रो ऋण हो, यो ऋण दिएको छ, त्यो ऋण चाहिँ नि हामीले तपाईँ हाम्रो थाप्लोमा पनि छ, त्यस्तो छ कि त्यसरी चाहिँ यो कार्यक्रम सञ्चालन भएको छ।
ए हजुर हजुर हजुर। हजुर। ए ए हजुर। अनि यो अब यो गरेर अहिलेसम्म चाहिँ कति सरको डाटा अनुसार एक जानकारी छ भने होइन, डाटा अनुसार चाहिँ कतिजना चाहिँ
दिने गर्छ।
सेवाग्राहीले चाहिँ दिनुभएको छ भनौँ न
यस्तो छ, के छ भन्दा यो हाम्रो परियोजना अवधि चाहिँ 22 सम्म रन सञ्चालन छ, 2022 17देखि यो रन भयो।
2022। हजुर हजुर
हामी अहिले चाहिँ नि दोस्रो फेजमा हामी छौँ होइन।
हजुर हजुर हजुर
हामीले चाहिँ 1,15,000 मान्छेहरूलाई चाहिँ यो तालिम दिने चाहिँ लक्ष्यका साथ हामी अगाडि बढेका छौँ।
हजुर हजुर हजुर। एउटा कुरो चाहिँ म सरलाई चाहिँ सोध्नु मन लाग्यो कि यो कस्तो भन्दाखेरि यो कार्यक्रम गर्दाखेरि चाहिँ हजुरको अब कुनै संस्थालाई जिम्मा दिँदाखेरि त्यो आफ्नो चाहिँ निकाय वरिपरिकालाई चाहिँ अथवा चिनजानको लागि दिने हो कि सूचीकृत निकायले दिने हो कि अथवा त्यहाँ टेन्डर के कसो हो यो चाहिँ?
होइन, यस्तो छ, तपाईँले एकदम राम्रो प्रश्न उठाउनुभयो होइन।
हजुर हजुर
हाम्रो के छ भनेदेखि हामी तालिम प्रदायक संस्थालाई दिन्छौँ र हाम्रो चाहिँ नि यसमा हाम्रो शिक्षा मन्त्रालयको एउटा बढी त्यो चाहिँ जिल्ला स्थित कार्यालयका र तपाईँले सुनिरहनु भएको होला यो हेल्भिटास इन्स्योर भन्ने संस्था पनि छ त्यहाँ, जो चाहिँ सिटिभिटीभित्र यसको छ होइन, स्विसले गरेको।
हजुर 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 छ हजुर हजुर
र चाहिँ त्यो अनि त्यहाँ स्थानीय लोकल बडीको बिचमा चाहिँ उनीहरूको अनुगमन टोली हुन्छ र उहाँहरूले त्यो चाहिँ नि भनौँ सेलेक्सन, कुनै पनि संस्था सेलेक्सन भइसकेपछि उहाँहरूले तालिम सञ्चालन गर्ने क्रममा भेन्यू चाहिँ नि निश्चित गर्ने क्रममा यो स्थानमा म तालिम चलाउँछु भन्छ, यो सहभागी छनौट गर्दैछु भनेर उहाँहरूले कार्ययोजना भइसकेपछि उहाँहरूको चाहिँ नि के भनेदेखि अनुगमनमा ती कार्यक्रमहरू सञ्चालन हुन्छ।
हजुर हजुर।
यहाँ कसैको मोलाइजा हुँदैन। उहाँहरूको हाम्रो त्यो पिएमटी जुन छ त्यसको आधारमा चाहिँ मान्छेहरू सेलेक्सन गर्छन्। एउटा इभेन्टमा हाम्रो चाहिँ 20 जना सहभागी हुन्छन् एउटा कार्यक्रममा, त्यसरी हाम्रो चाहिँ कार्यक्रमहरू लन्च भइरहेको छ।
अब होइन, मैले सरलाई किन राखेको भने अब नेपालमा त भन्सुन बढी चल्छ भन्छन्।
हजुर हजुर नो, त्यो छैन,
त्यसले गर्दा मेरो संस्थालाई पार्न पायो हुन्थ्यो, मेरो चाहिँ के अरे उसलाई अब इन्स्टिट्युसनलाई के पार्न पायो हुन्थ्यो भन्ने हुन्छ नि त मान्छेहरूको।
होइन, यस्तो छ।
त्यसरी धाएको पनि देखिन्छ।
हजुर हजुर, त्यो छैन, किनकि हाम्रो संस्था भनेको यो परियोजनाले हामी यिनीहरूको चाहिँ आशयपत्र आह्वान गर्छौँ, त्यहाँ हाम्रा क्राइटेरिया छन् जुन कि खरिद प्रक्रियाका खरिद ऐन अनुसारदेखि लिएर हाम्रो चाहिँ वर्ल्ड ब्याङ्कको गाइडलाइन्स, हाम्रो चाहिँ यो परियोजना कार्यान्वयन पुस्तिका प्रोजेक्ट इम्प्लिमेन्टेसन म्यानुअलमा चाहिँ त्यो गाइडलाइन्सहरू मापदण्डहरू तोकिएका छन्, त्यसको आधारमा हेर्छौँ।
हजुर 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 हजुर
यसमा कसैको भनसुन मोलाइजा यताउतिबाट हामीले त्योबाट चाहिँ हामी पृथक रहेर हामीले वस्तुनिष्ठ तरिकाले मूल्याङ्कन गरेका छौँ र हाम्रा जुन सेलेक्सन भएका या नभएका, अब सेलेक्सन नभएकाले त असन्तुष्टि जाहेर गर्ला, तर जुन कि सेलेक्सन भएको उहाँहरू सन्तुष्टि हुनुहुन्छ।
हजुर हजुर हजुर
कुनै पनि संस्थालाई हामी 300वटा कोटा दिन्छौँ र 300वटा कोटामा पनि उहाँहरूको चाहिँ जुन तालिम दिने प्रशिक्षक, सहायक प्रशिक्षकहरू या मुख्य प्रशिक्षक नै मिलेन भन्दै त्यसको कोटा काटिदिन्छौँ।
हजुर अँ ए हजुर हजुर।
त्यसरी भनिसकेपछि यहाँ चाहिँ कसैको भन्छन् यताउतिको त्यस्तो गुन्जाइस छैन।
सरले अब जुन ठाउँमा चाहिँ कार्यक्रम लन्च भइरहेको छ होइन, त्यो ठाउँमा पुगेर अनुगमन गर्दाखेरि खास चाहिँ के पाउनु भएको छ?
होइन, यस्तो छ, हाम्रो के छ भन्दाखेरि तालिमको लागि तालिम मात्रै छैन।
हजुर
तपाईँले कुनै पनि संस्थाले 3 महिना कुनै सहभागीलाई तालिम दिइसके पश्चात उसलाई चाहिँ 6 महिना चाहिँ रोजगारीमा पठाउनुपर्छ।
हजुर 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 ए हजुर हजुर उही प्र्याक्टिकल।
तपाईँले तालिम दिएर मात्रै होइन, 3 महिना चाहिँ तपाईँले 3 महिना तपाईँले तालिम दिनुहुन्छ।
हजुर
त्यसपछि हाम्रो चाहिँ नि राष्ट्रिय यो NSTB भन्छौँ हामी, राष्ट्रिय सिप परीक्षण समिति जो CTVT अन्तर्गत छ, उसले उसको चाहिँ के सिप परीक्षण गर्छ।
हजुर ए हजुर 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 हजुर
सिप परीक्षणमा पास भएपछि ती व्यक्तिहरू कहाँ जानु पर्यो त भन्दाखेरि 6 महिनासम्म त्यो तालिम प्रदायक संस्थाले उसलाई चाहिँ 9,700 रुपियाँ, हाम्रो तह एकमा 9,700 रुपियाँ प्रति मासिक चाहिँ के भनेदेखि इन्कम गराउनुपर्छ।
हजुर
त्यो चाहिँ कहाँसम्म जान्छ त भन्दाखेरि 6 महिनासम्म जान्छ।
ए हजुर
त्यो गर्नुको तात्पर्य के हो भनेदेखि ऊ भोलि तालिम लिएर मात्रै ऊ चाहिँ पूर्ण भएन, ऊ तालिममा गएपछि उसले सिकेका ज्ञान सिपहरूलाई उसले प्रयोगात्मक रूपमा व्यवहारमा उतार्नु पर्यो र 9,700 रुपियाँ चाहिँ उसलाई तालिममा के भनेदेखि कमाउन सक्ने क्षमतावान व्यक्तिको रूपमा चाहिँ नि लैजान पर्छ भनेर त्यसरी हाम्रो कार्यक्रम अगाडि बढाएको छ, जसले गर्दाखेरि हाम्रा तालिम लिने मान्छेहरू चाहिँ खुसी पनि छन्, किनकि हामी रोजगारमा जानु पाइयो, भोलि हामी चाहिँ स्थायित्व हाम्रो हुने भयो भन्ने किसिमले यसरी चाहिँ लिएर।
ए हजुर हजुर भएन भएन। हो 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 हजुर अहो अहो हो हो 3 महिना चाहिँ के अरे अब लगभग तालिम भइसकेपछि फेरि त्यसलाई चाहिँ अझ म्याच्योर हुनको लागि चाहिँ के अरे व्यावहारिक चाहिँ पाटोमा नै चाहिँ लगियो।
हजुर, यस यस हजुर, लग्यो एकदम, जसले गर्दाखेरि यो कार्यक्रम अरूको भन्दा चाहिँ प्रभावकारी छ।
ए हजुर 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 ए हजुर। अहिलेसम्म चाहिँ हजुरको जति पनि अब के अरे यहाँबाट चाहिँ सेवा लिनुभएको अथवा चाहिँ के तालिमबाट चाहिँ पोख्त हुनुभएको उहाँहरू चाहिँ के अरे प्रत्येक जिल्लामा नै अब के हुनुहुन्छ कि अब बढी चाहिँ यहीँ केन्द्रित हुनुहुन्छ, काठमाडौँ केन्द्रित हुनुहुन्छ अथवा चाहिँ नि जिल्लाको चाहिँ सदरमुकाममा केन्द्रित छन् होइन?
हजुर,
अब र अर्को कुरा, अर्को पनि प्रश्न के भने बढी जसो चाहिँ कुन कार्यक्रमलाई बढी फोकस गरिएको छ सर यो तालिमको चाहिँ जुन जुन भेरिफिकेसन अनुसार?
यस्तो रहेछ तालिम मैले बुझेँ ल, भेरिफिकेसन जुन जाने क्रममा मैले भने नि, अहिले पनि हाम्रा कार्यक्रमहरू विभिन्न किसिमको मैले भने तपाईँको करिब हाम्रा चाहिँ 41 विषयमा चाहिँ कार्यक्रम सञ्चालन भएको छन् र यो भौचरमा आधारित छोटो अवधिको तालिममा चाहिँ विशेष गरी हामीले यसो हेर्दाखेरि जुन गर्दाखेरि चाहिँ ब्युटिसियन र टेलरिङमा बढी फोकसिङ भएको देखियो, महिला बढी भएको कारणले यो भौचर चाहिँ महिला र वुमन विन्डोमा मैले भने अहिले चाहिँ 18वटा, जसमध्ये हाम्रो चाहिँ प्लम्बर हुन्छ, त्यसपछि तपाईँको ब्युटिसियन, टेलरिङ, त्यसपछि चाहिँ जुनियर कम्प्युटर हार्डवेयर होइन, मेसन, त्यसपछि चाहिँ यो अफ सिजन भेजिटेबलका कुराहरू छन्, धेरै विषयहरूमा छन् जुन कि सिटिभिटीले तयार गरेका चाहिँ सर्ट टर्म ट्रेनिङका जो स्किल टेस्ट हुन्छन् नि ती विषयमा हाम्रो तालिम छ।
हजुर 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 ए हजुर हजुर भनेपछि महिला बढी हुनुभयो। हजुर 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 प्लम्बर हजुर हजुर हार्डवेयर हजुर हजुर मेसन हजुर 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 ए हजुर
तर विशेष गरी चाहिँ यो हाम्रा बढी मात्रामा चाहिँ जुन महिला दिदीबहिनीहरू आउनुहुन्छ जो चाहिँ टेलरिङ र ब्युटिसियनलाई बढी प्राथमिकता दिए देखिन्छ।
हजुर
अब सायद उहाँहरूलाई त्यसैमा चाहिँ होला, त्यसको स्कोप होला, त्यसैमा होला।
इन्ट्रेस्ट पनि त्यसैमा बढी छ।
तर के भनेदेखि हामी के सोचिरहेछौँ, तपाईँको कुनै पनि संस्थाले तालिम सञ्चालन गर्नु या हामी कहाँ चाहिँ जुन आशयपत्र पेस गर्नुभन्दा अगाडि लोकलको आवश्यकता के छ, जुन चाहिँ द्रुत बजार चाहिँ सर्वेक्षण भन्छौँ, RMA चाहिँ गरेर ल्याएपछि यहाँको आवश्यकता यो रहेछ, हामी चाहिँ यो गर्छौँ भनेर उहाँहरूले ल्याएपछि त्यही अनुसार चाहिँ उहाँहरूले के हुन्छ त विषय छनौट गरेर हामी कहाँ पेस गर्नुहुन्छ, सेलेक्सनमा पर्नुहुन्छ र तिनै गरेर जुन संस्थामा जुन ठाउँबाट उहाँहरूले चाहिँ सिफारिस ल्याउनु भएको छ त्यही ठाउँमा गएर उहाँहरूले तालिम सञ्चालन गर्नुहुन्छ।
हजुर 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 ए हजुर हजुर ए हजुर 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 ए ए हजुर हुन्छ। यहाँले आफ्नो विचार दिनुभयो, यहाँलाई चाहिँ धन्यवाद छ, हलमार्क टिभी धन्यवाद छ।
धन्यवाद, किनकि यहाँले चाहिँ हाम्रो इभेन्ट परियोजनाको सम्बन्धमा जुन जनमानसम्म चाहिँ जुन पुर्याउने उद्देश्यका साथ यहाँ जुन आउनुभयो त्यसको लागि मुरी मुरी धन्यवाद।
हजुर हजुर हजुर
र यो कार्यक्रमबाट 16देखि 40 वर्षका जो चाहिँ नि लक्षित हाम्रो समूह छ ती मान्छेहरूलाई यो तालिम लिनको लागि अहिले पनि हाम्रो जिल्ला जिल्लामा विभिन्न किसिमका चाहिँ तालिम प्रदायक संस्थाहरू जानुभएको छ।
हजुर हजुर हजुर
त्यहाँ आफूलाई चाहिँ चित्तबुद्धो, आफूलाई चाहिँ जुन तालिम लिन चाहिँ चाहनुहुन्छ भने त्यहाँ गएर चाहिँ सम्पर्क राखेर तालिममा सहभागी हुनको लागि म इभेन्ट परियोजनाको तर्फबाट यहाँहरूलाई चाहिँ आग्रह गर्छु तपाईँकै यो मिडिया मार्फत। हस्, धन्यवाद।
हस्।